नेपाल राष्ट्र बैंकले प्रशासन सेवा अन्तर्गत सहायक द्वितीय श्रेणी पदमा आवेदन दिन चाहने उम्मेद्वारका लागि नयाँ व्यवस्था लागू गरेको छ। अबदेखि राष्ट्र बैंकको सहायक पदमा आवेदन दिनुअघि लोकसेवा आयोगले सञ्चालन गर्ने एकीकृत पूर्व योग्यता प्री क्वालिफिकेसन टेस्ट परीक्षा अनिवार्य रूपमा उत्तीर्ण गरेको हुनुपर्नेछ। लोकसेवा आयोगले प्रकाशित गरेको सूचना अनुसार सहायक प्रथम श्रेणी नासु वा सो सरहको एकीकृत पूर्व योग्यता परीक्षा असोज 3 गते हुनेछ। त्यस्तै सहायक द्वितीय श्रेणी खरिदार वा सो सरहको एकीकृत पूर्व योग्यता परीक्षा असोज 5 गते सञ्चालन हुनेछ। राष्ट्र बैंकमा आवेदन दिन चाहने उम्मेद्वारले पहिला लोकसेवा आयोगको अनलाइन प्रणाली मार्फत एकीकृत पूर्व योग्यता परीक्षाको आवेदन दिनुपर्नेछ। त्यसपछि राष्ट्र बैंकले छुट्टै विज्ञापन प्रकाशित गर्दा आवश्यक शैक्षिक योग्यता र एकीकृत पूर्व योग्यता परीक्षा उत्तीर्ण गरेको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। यता लोकसेवा आयोगका अनुसार एकीकृत पूर्व योग्यताको आवेदन साउन 29 गतेसम्म नियमित शुल्कमा र भदौ 5 गतेसम्म दोब्बर दस्तुरसहित दिन सकिनेछ। यो एकीकृत पूर्व योग्यता अर्थात् प्री क्वालिफिकेसन टेस्ट पास गरेपछि मात्र नेपालको सङ्गठित संस्थामा खुल्ने विज्ञापनमा आवेदन दिन सकिनेछ भनी एक पटक पास गरेको सर्टिफिकेट एक वर्षसम्मको लागि भ्यालिड हुनेछ। एकीकृत पूर्वयोग्यता परीक्षामा फेल गर्ने विद्यार्थीले आगामी आर्थिक वर्षको लागि सङ्गठित संस्थामा खुल्ने कुनै पनि विज्ञापनमा आवेदन दिन पाउने छैनन्।